यो मन्दिर कहिले बन्यो? ठ्याक्कै मिति त भेटिँदैन रहेछ।
यकिन छैन, तर अनुमान चाहिँ 2200-2400 राज्यकालतिरको हो कि भन्ने छ। त्यो बेलाका राज्यहरू, नेपाल एकीकरण हुनुभन्दा अगाडिका।
भनेपछि 15औंदेखि 18औं शताब्दीतिर। त्योभन्दा पुरानो पनि हुन सक्छ रे।
हुन सक्छ। खै, यकिन प्रमाण त छैन, तर स्थानीय विश्वास पुरानै मान्छ।
अनि त्यति पुरानो मन्दिरमा कालभैरव, मतलब शिवजीको उग्र रूप, किन यति महत्त्वपूर्ण मानियो होला त्यता?
भैरवलाई शक्तिशाली मानिन्छ नि, विनाश र संरक्षण दुवैको प्रतीक। यहाँ चाखलाग्दो कुरा के छ भने त्यो समयमा, मतलब 2200-2400 राज्यकालतिर शासकहरूले आफ्नो राज्य जनतालाई बचाउन के?
बचाउन।
हो, दैवी विपत्तिबाट, शत्रुहरूबाट अनि शासनमा एक किसिमको आध्यात्मिक शक्ति, बल प्राप्त गर्न भैरव जस्ता उग्र देवताहरू स्थापना गर्ने चलन थियो कि।
ए अच्छा, त्यस्तो विश्वास थियो है।
हजुर, बलेवाको यो मन्दिर पनि सायद त्यस्तै कारणले बनेको होला नि।